Hello everybody, namaste and welcome to Call Kantipur. Back after a few days र पक्कै पनि कार्यक्रमको प्रतीक्षामा हुनुहुन्थ्यो होला। र आशा गर्छु सबैजनाको यो विक प्लान जसरी प्लान गर्नुभएको छ त्यही अनुसार चलिरहोस् र कोही पनि कोरोनाबाट सङ्क्रमित चाहिँ नहुनु होला, सकेसम्म सुरक्षित भएर बस्नु होला। अब कता कता अलिकति फ्लेक्सिबल भएका छौँ अहिले हामी, but do not forget that जोखिम उत्तिकै नै छ। तर्सनु खोजेको होइन, डराउनु खोजेको होइन, तर जोखिम छ अझै पनि। सायद फियर अलिकति कम भएको छ होला र अलिकति हेल्थ चेक गर्ने बानी बढेको छ होला, but still it's still around. र जसले भोग्नु भएको छ र फर्स्ट ह्यान्ड फेस गर्नु भएको छ, they know how it is र गाह्रो छ सिनेरियो। सो त्यो भएको कारणले गर्दाखेरि यति मात्र कन्सर्न हो कि केयरलेस नभइदेऊ, काम गरौँ, अगाडि बढौँ र enjoy life. That's all I got to say right now before we start the show.
Yes, so अहिलेको सिनेरियोमा चाहिँ त्यही कुरा नै एकदम इम्पोर्टेन्ट छ रिगार्डिङ your well-being होइन। सो अहिलेको समय कोभिड-19लाई कसरी तपाईँहरूले फेस गरेर आफ्नो दिनचर्या अगाडि बढाइराख्नु भएको छ भन्ने कुरा, अनि तपाईँहरूको वेलबिङ एन्ड यस तपाईँहरूको ओपिनियन जुन हाम्रो टपिक रहेको हुन्छ हाम्रो एपिसोडमा, त्यसको बारेमा तपाईँहरूको ओपिनियन जान्नको लागि हामी लाइभ आइसकेका छौँ आज पनि through your favourite TV channel Kantipur TV, अनि हाम्रो फेसबुक पेजबाट पनि हामी लाइभ आउने गर्दछौँ। सो गाइज यस, अनि हाम्रो telephone lines are ready to take your calls and the numbers are 5192002 and 5192003. So हाम्रो numbers are ready and we are ready too, and we are hope that you guys are ready too in front of your TV set or your mobile set screen. So just be there because we will have a wonderful time together.
Yeah, so let's start with the COVID. त्यसपछि आज एउटा सिरियस इस्यु छ, त्यो इस्युलाई लिएर कुराकानी गर्छौँ। र वेल, पछिल्लो 24 घन्टामा चाहिँ 1474 जनामा कोरोना सङ्क्रमित भएको छ भने चाहिँ 1931 जना चाहिँ डिस्चार्ज भइसक्नु भएको छ, जुन चाहिँ राम्रो कुरा पनि हो। र नेपालमा यतिखेर चाहिँ टोटल लाइक एक्टिभ केसेस कति छ भन्ने सोचिराख्नु भएको छ भने चाहिँ 17,423 जनाको चाहिँ एक्टिभ केस रहेको छ भने टोटल अहिलेसम्म लागेर निको हुने र टोटल काउन्ट चाहिँ नेपालमा चाहिँ अहिलेसम्म चाहिँ 2,33,452 पुगेको छ, जुनमा चाहिँ एक्टिभ पनि इन्क्लुडेड छ, डेथ पनि इन्क्लुडेड छ, सबै इन्क्लुड गरेर चाहिँ नेपालमा चाहिँ टोटल अहिलेसम्म कोरोना पुष्टि भएका चाहिँ 2,33,452 पुगेको छ। र यो सँगसँगै दुःखको कुरा के छ भने चाहिँ डेथ रेट बढिरहेको छ होइन। सो आज पनि मन्डेमा तपाईँ 29 जनाको चाहिँ मृत्यु भएको छ कोरोनाको कारणले गर्दा र यो सँगसँगै चाहिँ 1500 पनि नागेको छ मृत्यु हुने चाहिँ। र एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ 1508 जनाको मृत्यु चाहिँ भइसकेको छ कोभिडको कारणले गर्दाखेरि। सो गाइज बी सिरियस, यतिकै हरेक दिन हामीले यतिकै त भनिरहेका चाहिँ छैनौँ because we understand what the scenario is globally नै छ, we fighting this globally. So धेरै कुराकानी गरिसकेका छौँ र आज चाहिँ यो विषयलाई चाहिँ पन्छाउन चाहन्छौँ कोभिडको र एकदमै अर्को सिरियस इस्यु छ जुन चाहिँ हाम्रो नेपालमा चाहिँ बढ्दो छ होइन। र यो इस्युलाई लिएर वर्षौँदेखि कुरा उठिरहेको थियो भने केही महिना अगाडि प्रोटेस्ट पनि भयो, विभिन्न कार्यक्रम होस्, विभिन्न एक्टिभेसन्स होस्, अवेरनेस कार्यक्रम होस्, विभिन्न संस्थाले चाहिँ यो इस्युलाई चाहिँ लिएर चाहिँ पहिल्यैदेखि आवाज उठाइराख्नु भएको थियो र अहिले चाहिँ सुनिएको र केही परिवर्तन होला भन्ने चाहिँ आशामा पनि छौँ हामी। र यो विशेष गरी चाहिँ हामी बलात्कारको विषयमा चाहिँ कुराकानी गरिरहेका छौँ आज र बलात्कारको जति पनि नियमहरू छन् यी चाहिँ परिवर्तन हुने भनेर चाहिँ प्रस्ताव अगाडि राखिएको छ। अब यो पारित हुन बाँकी छ, अर्डिनेन्स is already there र केही राम्रै परिवर्तनहरू चाहिँ हामीले चाहिँ हुने चाहिँ देखेका छौँ र छिटोभन्दा छिटो लागू हुनु पर्यो।
यस, अब जुन आज हाम्रो विषय रहेको छ बलात्कारको कानुनका कुराहरू जुन आज हामी कुरा गर्न गइरहेका छौँ होइन, समाजमा घट्ने धेरै जघन्य अपराधहरूमध्ये एकदमै डरलाग्दो, एकदमै घिनलाग्दो जुन क्राइम रहेको छ, जुन चाहिँ हाम्रो चाहिँ घटनाहरू घट्ने गरेका छन् रिगार्डिङ रेप केसेस, जुन महिला होस् या पुरुष होस् या कुनै पनि जेन्डरप्रति अहिलेको समयमा हामीले दिनानुदिन बढिरहेका केसेसहरूको बारेमा पढ्नु परेको छ, हेर्नु परेको छ, सुन्नु परेको छ। बलात्कारका घटनाहरू, रेप केसेसहरू जुन बढिरहेका छन्, त्यो हेर्दा चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ समाजमा चाहिँ मानवता चाहिँ दिनानुदिन बढ्ने क्रममा होइन कि घट्ने क्रममा छ। मान्छेले एकअर्काप्रति सद्भाव नराखिकन जुन एउटा भनौँ न जनावरले पनि मलाई लाग्छ सायदै यस्तो घटना चाहिँ गर्दैन होला होइन, because हामी चाहिँ मान्छे हौँ, हामीमा त झन् बुद्धि छ, विवेक छ, हामी चाहिँ एकदमै सेन्सिबल भएर काम गर्नुपर्ने ठाउँमा चाहिँ हामीले यस्तो नराम्रो घटनाहरू घटाइरहेका छौँ होइन। सो त्यही भएर हाम्रो चाहिँ यो क्राइमप्रति चाहिँ कसरी हामीले चाहिँ भनौँ न हाम्रो एउटा इन्डिभिजुअललाई सेफ राख्न सक्छौँ भन्ने कुराप्रति चाहिँ हाम्रो कानुन मन्त्रालय, कानुन विभागले चाहिँ एउटा चाहिँ बुँदाहरू चाहिँ हाम्रो चाहिँ हाम्रो चाहिँ कन्स्टिट्युट अगाडि चाहिँ राखिसकेपछि चाहिँ अब मन्त्रालयले चाहिँ त्यो कुरालाई चाहिँ पारित गरेर हाम्रो चाहिँ राष्ट्रपति समक्ष चाहिँ त्यो कुराहरू पुगेको छ। एन्ड we are waiting कि अब यो कुरा चाहिँ कहिले पारित हुन्छ अनि कहिले चाहिँ यो नियम कानुनहरू लागू हुन्छ भन्ने कुराको हामी पर्खाइमा छौँ। And we are really hopeful regarding this because it's high time हुन्छ नि, जुन यो बलात्कारहरूको घटना दिनानुदिन सुन्नु परेको छ नि, वाक्क दिक्क लाग्छ कि कहिलेसम्म कि यो कुराहरू भन्ने एउटा क्वेसन मार्क त पहिलेदेखि नै थियो, आजभोलि झन् बढिरहेको छ कि यो कुराहरू।
True. So guys, call us numbers are 5192002 र 5192003. These are two numbers. र के अर्डिनेन्स छन् जुन चाहिँ चेन्ज गर्ने भनेर राखिराखेको छ। र अब पहिला चाहिँ हाम्रो जुन चाहिँ ल बुक थियो त्यसमा चाहिँ के थियो भने चाहिँ अब खालि फिमेल यङ्गर वुमेन फिमेल मात्र थियो भने यसपालि चाहिँ त्यो कुरालाई चाहिँ चेन्ज गरेर चाहिँ पर्सन भनेर मेन्सन गरिएको छ। सो त्यो भइसकेपछि जो पनि पढ्न सक्नुहुन्छ, महिला पुरुष होइन, सो तेस्रो लिङ्गी जो पनि पढ्न सक्नुहुन्छ यसमा। सो उहाँहरूलाई बलात्कार भयो भने चाहिँ के कस्तो सजाय भन्ने कुरा चाहिँ लेखिएको चाहिँ छ होइन। र अब यहाँनिर अब एज अनुसार चाहिँ पनिसमेन्ट छुट्याइएको छ अहिलेलाई चाहिँ।
Yes.
सो जस्तो 10 वर्ष वा 70 वर्षभन्दा माथिको व्यक्तिलाई कसैले चाहिँ बलात्कार गरेमा चाहिँ लाइफ इम्प्रिजमेन्टको चाहिँ पनिसमेन्ट चाहिँ उहाँले चाहिँ प्रस्ताव अगाडि राख्नु भएको छ। सो आजीवन कारावासको चाहिँ पनिसमेन्ट अगाडि राखिएको छ। र त्यसै गरी 10देखि 14 वर्षको बिचको कोही व्यक्तिलाई रेप गरिएको छ भने चाहिँ 18देखि 20 वर्षको चाहिँ पनिसमेन्ट छ। र त्यसै गरी 12देखि 16 वर्षको व्यक्तिलाई कसैले बलात्कार गरेमा ती कल्प्रिटलाई चाहिँ 14देखि 16 वर्षको जेल सजाय र त्यसै गरी 10देखि 14 वर्षको सजाय चाहिँ 16देखि 18 वर्षको व्यक्तिलाई चाहिँ कसैले रेप गरेमा र त्यसै गरी 10 to 12 years for raping a person older than 18 years भनेर भनिएको छ। र यो सँगसँगै अर्को कुरा आउँछ जुन चाहिँ अब लुकाउने होइन र कुराकानी भित्रभित्र मिलाउने। अब यसमा अस्ति नै पनि केही महिना अगाडि पनि यसमा संशोधन गरिएर चाहिँ कडाभन्दा कडा नियम लागू हुनुपर्छ, त्यतिखेर चाहिँ 6 महिना जेल भनेर चाहिँ कुराकानी निस्केको थियो भने चाहिँ अहिले चाहिँ अब यसलाई पनि स्ट्रिक्ट गरिएको छ होइन। यसमा चाहिँ 3 वर्षसम्म जेल र साथसाथै 30,000 रुपियाँ फाइन पनि रहेको छ। र यो सँगसँगै कोही व्यक्ति चाहिँ अब मानिलिउँ भनौँ न public figure or else like सरकारी अफिसमा काम गर्ने वा प्रहरी वा अरू केही जुन चाहिँ राष्ट्रको सेवकहरू हुनुहुन्छ उहाँहरूलाई हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ झन् अझै पनि कडा नियम हुन्छ, उहाँहरूलाई चाहिँ झन् एक्सटेन्डेड 6 months of imprisonment चाहिँ थपिने पनि छ र अझै कडा नियम गरिन्छ भनेर पनि चाहिँ अहिले चाहिँ प्रस्ताव राखिएको छ। अब यो राम्रो सुरुवात हो होइन।
Yes.
So छिटोभन्दा छिटो लागू भइहालोस् भन्ने चाहिँ हामी सबैजनाको चाहिँ मनोकामना पनि छ र छिटोभन्दा छिटो पारित हुन्छ पनि। र since president being female, I think she can understand the pain and she also knows what a woman has to go through यो सर्कमस्टान्सेसमा। सो त्यो भएर चाहिँ धेरैजना होपफुल पनि छौँ र छिटोभन्दा छिटो चाहिँ हुनु पऱ्यो होइन।
यस, रेप केसेसहरू पहिलादेखि पनि भइ नै रहेको हो होइन। सो अहिलेको समयमा त झन् बढिरहेको छ होइन। सो किन चाहिँ अब यो केसेसहरू बढिरहेको छ त? कानुन त पहिला पनि भएकै हो, नभएको त होइन, त्यो प्रति कारवाही पनि भएकै हो, तर किन चाहिँ बढिरहेको छ भन्दाखेरि चाहिँ जुन हाम्रो समाजमा एउटा इज्जतको लागि भनेर त्यो कुरालाई लुकाउने छिपाउने कुराहरू भइरहेको छ नि, त्यसले गर्दा झन् मान्छेलाई प्रोत्साहन मिलिरहेको जस्तो चाहिँ मलाई एकदमै फिल हुन्छ कि त्यो कुरा जुन अब कति ठाउँमा हामीले भेटेका पनि छौँ। जुन अस्ति भर्खरै एउटा 17 वर्षीय बालिकाले आत्महत्या गर्नुभयो, किन भन्दाखेरि उहाँको रेप भइसकेपछि उहाँ र उहाँको आमाले चाहिँ त्यो कुरा चाहिँ पुलिस समक्ष लग्न खोज्दा चाहिँ त्यो सोसाइटीको मान्छेहरूले चाहिँ होइन, तिमीहरूले चाहिँ यो कुरा चाहिँ लग्नु हुँदैन, बाहिर निकाल्नु हुँदैन, यो भयो भने चाहिँ हाम्रो सोसाइटीको हाम्रो समाजको चाहिँ नाम बाहिर निस्किन्छ, बेइज्जत हुन्छ भन्ने कुराहरू जस्तो उहाँहरूले नाना थरी कुरा सुनाएर दबाउनु खोज्दा चाहिँ 17 वर्षीय उहाँ हुन्छ नि एउटा टिनेजरले चाहिँ त्यो कुरा सहनै सकेन। ऊमाथि अन्याय भइरहेको छ, अन्याय भएको कुरामा चाहिँ आफूले आवाज उठाउन नपाउँदा होइन उहाँलाई कतै न कतै मेरो यो जीवन नै व्यर्थ जस्तो फिल भयो होला कि होइन। सो त्यही भएर she took her life के।
They must have been lot of pressure होइन। अब त्यसरी घरमा आएर तर्साउने धम्काउने गर्दाखेरि अभियसली 17 year girl धेरै तर्सिनु भयो, धेरै डराउनु भयो, लास्टमा एज अ रिजल्ट उहाँले चाहिँ आत्महत्या गर्नुभयो। सो यसमा चाहिँ कल्प्रिट धेरैजना छन्, बलात्कार गर्ने ती 4जना व्यक्ति आफ्नो ठाउँमा छन् भने चाहिँ जो जो यो पञ्चायतका थिए त्यहाँनिर उहाँहरूलाई पनि प्रहरीले चाहिँ अब कारवाही अगाडि सारिसकेको छ, किनभने यहाँनिर चाहिँ आत्महत्या गर्ने प्रोत्साहन गराउन र एभिडेन्स लुकाउने भन्ने कुरामा चाहिँ अब उहाँहरूलाई चाहिँ अगाडि राखेको छ। यो चाहिँ एउटा इक्जाम्पल मात्रै हामीले अहिले बताएका हौँ, किनभने यो सिनेरियो एकदम दिन प्रतिदिन एकदमै वर्स हुँदै गइरहेको छ। काहीँ समाचारमा सुन्न पाउँछौँ, एभ्री the other day हामीले कुनै न कुनै ठाउँमा चाहिँ यस्तो सेक्सुअल अब्युजको घटनाहरू चाहिँ धेरै सुन्न पाइरहेका हुन्छौँ र जुन चाहिँ राम्रो कुरा चाहिँ होइन होइन। So as we Nepali people यो हाम्रो लागि पनि राम्रो होइन र जे भइरहेछ त्यो त्यसमाथि एकदम गलत पनि हो र यसको विरुद्ध आवाज उठाउन एकदमै जरुरी पनि छ र सकेसम्म मान्छेको मानसिकता परिवर्तन होस् भन्ने चाहिँ हामी धेरैजनाको सोच पनि रहेको छ होइन। र मैले अर्को रिपोर्ट पनि पढिरहेको थिएँ, इन्टरभ्युजहरू पनि हेरिरहेको थिएँ, जहाँ चाहिँ अब हाम्रो प्रहरीको तर्फबाट चाहिँ उहाँले के भन्नुहुन्थ्यो भने अलमोस्ट एभरेजमा हेर्ने हो भने चाहिँ हरेक दिन नेपालमा चाहिँ 7वटा चाहिँ रेप केसेसहरू चाहिँ हुन्छन्, रेजिस्टर चाहिँ हुन्छन्। त्यति भनिसकेपछि सी the number, दिनमा 7वटा एभरेजमा, सायद कहिलेकाहीँ त्योभन्दा धेरै पनि हुन्छ, अभियसली हुन्छ भनेर। कति चाहिँ उहाँले के भन्नुहुन्छ भने कतिपय त रिपोर्ट पनि हुँदैन र जबसम्म रिपोर्ट हुँदैन तबसम्म प्रहरीले पनि कारवाही अगाडि बढाउन मिल्दैन।
यस।
So until unless FIR is registered होइन, त्यो नहुन्जेलसम्म चाहिँ कारवाही अगाडि बढाउन मिलेन। त्यसमा पनि अहिलेसम्मको जति पनि डेटा छ, रेकर्ड छ, त्यो हेर्दाखेरि चाहिँ 80% जति चाहिँ अब कि त आफ्नै परिवारका व्यक्तिहरू, चिनजानका रिलेटिभहरू, बेसिकली चिनजानको नजिकै मान्छेहरूले चाहिँ धेरै जसो शोषण गरिएको चाहिँ देखिएको छ र 20% मात्र चाहिँ अन्जानमा वा यत्तिकै गरेर चाहिँ त्यसरी रेप भएकोहरू केसेसहरू चाहिँ देखिएको छ होइन। बट सी यो सुन्दाखेरि चाहिँ 80% जुन चाहिँ त्यो नम्बर छ नि, women are not safe from the family members as well or साथीहरू, इष्टमित्रहरूबाट पनि सुरक्षित छैनन् भन्ने कुरा चाहिँ यो तथ्याङ्कले पुष्टि पनि गर्छ होइन। र this is a heinous crime, so सकेसम्म यसलाई चाहिँ कमभन्दा कम र जिरो नै होस् र जिरो हुनुपर्छ भन्ने तरिकाले चाहिँ हामी सबै अगाडि बढ्नु चाहिँ एकदमै जरुरी पनि छ यो इस्यु चाहिँ।
सो जुन फ्याक्टले भन्छ नि, जसरी अब पुलिस रिपोर्ट अनुसार हरेक दिन चाहिँ अब 7वटा महिलाको चाहिँ रेप भइरहेको छ अनि 80% केसेसहरूमा चाहिँ क्रिमिनल को छ भन्दाखेरि आफ्नै फ्यामिली मेम्बर्स हुन्छ नि, अब रिलेटिभ होस्, साथीभाइ, छरछिमेक भयो। सो त्यही भएर यहाँ कुरा के आउँछ भन्दाखेरि हामीले कसरी त्यो इन्डिभिजुअललाई सेफ राख्ने जसले चाहिँ दिनानुदिन एउटा भिक्टिमको चाहिँ अब भएर चाहिँ जीवन बिताउनु परिरहेको छ। So first of all law and अर्डरको त कुरा आइ नै हाल्यो होइन। अर्को कुरा आउँछ एजुकेसनको कुरा, जुन चाहिँ अब आफ्नै घरभित्र आफूले विश्वास गरेको मान्छेले विश्वासघात गरिरहेको छ भने कसरी हामीले त्यो मान्छेको बिहेभियरलाई चाहिँ छुट्याउन सक्ने कि त्यो गुड बिहेभियर हो ब्याड बिहेभियर हो भन्ने कुराहरूलाई चाहिँ छुट्याउन सक्ने एउटा नलेज हामीले सानैदेखि बच्चाहरूलाई दिन सक्यौँ भने होइन, ठुलो भइसकेपछि उहाँहरूले केही हदसम्म आफूलाई सेफ राख्न सक्छ नि त।
पक्कै पनि।
अहिले सिचुएसन कस्तो छ भन्दाखेरि चाहिँ अब जुन अब फ्यामिली मेम्बर्सको कुरा आउँछ, उहाँहरूले आफै पनि हुन्छ नि डिसाइड गर्न सकिराख्नु भएको हुँदैन कि यो मान्छेले मलाई राम्रो बिहेभ गरिरहेछ कि नराम्रो गरिरहेछ कि होइन। जुन बेलासम्म उहाँले त्यो कुरा फिगर आउट गर्नुन्जेलसम्म धेरै ढिलो भइसकेको हुन्छ होइन, त्यो घटना घटिसकेको हुन्छ। सो त्यही भएर यस्तो कुराहरूप्रति चाहिँ त्यो मान्छेलाई चाहिँ फुल नलेज एन्ड अवेर राख्नुको लागि सानैदेखि, एकदम सानो एजदेखि नै त्यो कुराप्रति नलेज दिनु एकदमै जरुरी छ। It's already high time. Knowledge चाहिँ हामीले चाहिँ आमा बुवाले, टिचर्सहरूले, एल्डर्सहरूले आफ्नो सानो चाहिँ इन्डिभिजुअल हुन्छ जो पनि हुनुहुन्छ घरमा, भाइ बहिनी जो पनि हुनुहुन्छ उहाँलाई सिकाउन एकदमै जरुरी छ।
Yeah, so we'll be taking call. पहिलो कल आउनु भएको छ, सुस्मिताजी हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो,
हजुर सुस्मिताजी, के छ हालखबर तपाईँको?
सुस्मिता होइन, सफिरा।
Swastika,
Safira.
Sashila, okay, sorry for the mistake.
Sasila, okay.
सशिलाजी ठिकठाक हुनुहुन्छ?
हजुर, ठिकठाकै छु।
ओके, सो यहाँ के गर्नुहुन्छ अलिकति बताइदिनुहोस् त यहाँको बारेमा पनि।
म 11मा स्टडी गर्छु।
क्लास 11मा पढ्नुहुन्छ होइन। र सशिला, आज चाहिँ अलिकति अब इम्पोर्टेन्ट सिरियस इस्यु छ जुनको इस्युमा चाहिँ हामी कुरा पनि गरिरहेछौँ होइन। र अब यहाँले पनि अब पढ्न पाइराख्नु भएको हुन्छ वा समाचारमा भनौँ वा कहीँ सुन्नु पनि हुन्छ होला यस्ता घटनाहरू होइन, जस्तो बलात्कारको घटनाहरू छन् नि, सायद धेरै सुन्नुहुन्छ होला यहाँले, अहिलेसम्म सुन्नु भएको छ नि, पढ्नु पनि भएको छ होला होइन।
हजुर
र अस्ति नै पनि केही दिन अगाडि यस्तै इस्युजहरू उठि नै रहेको थियो।
हजुर हजुर
यहाँलाई के लाग्छ भन्नुहोस् त, अहिलेको समयमा एकदम बढिरहेछ नि त यो क्राइम, एकदम धेरै छ र विशेष गरी महिलामाथि चाहिँ एकदमै धेरै यो क्राइम भइरहेछ होइन। यहाँलाई के लाग्छ यो बढ्नुको कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई भन्नुहोस् त?
हजुर। एउटा बढ्नुको कारण एउटा यो कोभिड-19 यो लकडाउन गर्दाखेरि पनि भयो।
ओके,
अनि दोस्रो भनेको इन्टरटेनमेन्टको लागिहरू नि हेर्छ त्यो बलात्कारीहरूले होइन, त्यो जस्तो नि लाग्छ मलाई।
अलिकति क्लियर भयो जस्तो के भन्नुभयो एन्टरटेनमेन्टको लागि?
अब उनीहरूलाई जुन उनीहरूको त्यो अब फिलिङ के भन्नु त्यसलाई, वान्ट्स तिनीहरूको वान्ट्सहरूले पनि।
त्यो जुन उहाँहरूले जुन क्राइम गरिराख्नु भएको छ त्यो एक्टिभिटी चाहिँ उहाँलाई एज अ फन नोटमा लगेर चाहिँ उहाँहरूले त्यस्तो गर्नुहुन्छ जस्तो लागेको तपाईँलाई?
या या या
Okay
so just हुन्छ नि, ए त्यस्तो गऱ्यो भने रमाइलो हुन्छ भनेर एउटा महिला अरू कुनै पनि अर्को इन्डिभिजुअलप्रति त्यो क्राइम चाहिँ उहाँहरूले गर्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर
सो त्यो भन्नु खोज्नु भयो हो सशिला तपाईँले?
हजुर
सो जुन रमाइलो भन्नुभयो नि तपाईँले।
हजुर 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 हजुर।
ओके, सो अब कोभिडको पनि कुरा निकाल्नु भयो, जुन कोभिडको समयले गर्दा पनि होला भनेर भन्नुभयो होइन। सो कोभिडको समयमा चाहिँ किन चाहिँ धेरै केसेसहरू बढ्यो जस्तो लाग्छ? कोभिडको टाइमले चाहिँ के कुराले चाहिँ त्यो कुरा ट्रिगर गरे जस्तो लाग्छ त तपाईँलाई?
किनभने उनीहरूलाई अहिले घरमा बस्नुपर्ने हुन्छ अनि उनीहरूलाई के गर्ने कता गर्ने अथवा उनीहरूलाई हुन्छ अनि त्यही भएर जस्तो पनि लाग्छ मलाई भन्नु।
okay, somewhere around that might be the cases as well. किनभने ट्रु हो, किनभने कोभिडको समयमा डोमेस्टिक भाइलेन्सहरू एकदम धेरै बढेका पनि थिए, सेक्सुअल अब्युजहरू पनि बढेका पनि थिए है। सशिला, यहाँलाई के लाग्छ भन्नुहोस् त, अब यो के गर्दाखेरि परिवर्तन होला जस्तो लाग्छ यहाँलाई चाहिँ?
यसलाई चाहिँ अलिकति नियमहरू अलिकति कडा बनाउनु पर्ने हुन्छ, अथवा पुलिसहरूदेखि लिएर सबै थोकमा अलिकति कडा हुनुपर्ने जस्तो लाग्छ। लजहरूलेदेखि लिएर हरेक कुरामा कडा हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके।
यो जुन यो लुज भएर मान्छेहरू मातिएको भन्छ नि, त्यस्तो भए हो, केही गरिन्न, जतिवटा जे जे गर्दा पनि हुन्छ भन्ने एउटा उनीहरूको सोचाइ छ,
मानसिकता,
हजुर
त्यो सोचाइलाई चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ अब कडा कडा नियमहरू बनाएर।
ट्रु।
हजुर, जुन अब यहाँले अब मानसिकताको कुरा गर्नुभयो होइन, सो डेफिनेटली एउटा कुरा चाहिँ ब्याक अफ the mind के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ ल एन्ड अर्डर चाहिँ अब एकदमै स्ट्रङ भयो भने कतै न कतै हामीलाई डर हुन्छ कि यो क्राइम गऱ्यो भने यस्तोसम्म चाहिँ हामीलाई पनिसमेन्ट हुनसक्छ भनेर डराएर हामी गर्दैनौँ होइन।
ओके,
सो कहिलेकाहीँ चाहिँ एकदमै स्ट्रिक्ट लजहरू हुँदा पनि पनिसमेन्ट्सहरू हुँदा पनि त्यो क्राइमहरू चाहिँ घटिरहेको हुन्छ होइन। सो मानसिकताको कुरा गर्नुपर्दा हुन्छ नि त्यो ल एन्ड अर्डरको डर बाहेक चाहिँ के कुराले चाहिँ उहाँहरूले चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई? हुन्छ नि एउटा त त्यो भयो, त्यो लुज भएर हुन्छ नि त्योप्रति डर छैन त्यही भएर त्यो क्राइम गरेको हुनसक्छ होइन। अनि अरू केही रिजन्सहरू छ जस्तो लाग्छ तपाईँलाई बिसाइड that?
अरू त त्यस्तो मलाई त लाग्दैन, त्यही हो
ल ठिकै छ,
ओके, चाहिँ
नियमहरू कम भएर।
पक्कै पनि।
कडा हुनु पर्यो है।
सशिला, अब तपाईँ भर्खर क्लास 11मा हुनुहुँदो रहेछ होइन, अब यो भेरी यङ, र यहाँलाई के लाग्छ स्कुलमा के यस्तो डिफेन्सहरू सिकाइदिएको भए हुन्थ्यो, self defence or else good touch bad टचको कुराकानी गर्छौँ नि हामीले, कहिलेकाहीँ अब एकदम नजिकै मान्छे दोस्रो व्यक्ति अब कसैले अँगालोमा आइराख्नु भएको छ होला वा कसैले चाहिँ अब हात समातिराख्नु भएको छ होला होइन, अब कहिलेकाहीँ त्यो टच थाहा पाउनु एकदमै जरुरी हुन्छ क्या, दोस्रो व्यक्तिले जसरी तपाईँलाई छोइराख्नु भएको छ वा माया गरेको जस्तो गरेर भनौँ न कतै हात पुर्याइराख्नु भएको छैन, यो त गलत हो नि त।
हजुर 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 हजुर
सो यस्तो कुराहरू चाहिँ सिकाइदिए हुन्थ्यो सानै उमेरदेखि, अरल्स र तपाईँहरूलाई पनि भनौँ न सेल्फ डिफेन्स, भोलि पर्सिको दिनमा कसैले मोलेस्ट गर्न खोज्दा वा केही हुँदाखेरि चाहिँ सेल्फ डिफेन्स अलिकति सिक्न पाए राम्रो हुन्थ्यो जस्तो लाग्छ, सिकाइदिए हुन्थ्यो जस्तो लाग्छ?
हजुर, लाग्छ लाग्छ, एकदम
है।
अहिलेसम्म केही क्लासेसहरू लिनु भएको छ यहाँले यस्तो सेल्फ डिफेन्सको?
एकदमै जरुरी छ यो।
कहिलेकाहीँ स्कुलमा भयो, कलेजमा भयो,
हजुर।
कहिलेकाहीँ सिकाइयो यस्तो तपाईँ अहिले स्कुलमा पढ्दाखेरि वा भनौँ घरमा कसैले यस्तो सिकाउनु भयो सेल्फ डिफेन्स कि छैन?
छैन त्यस्तो।
ओके, ल आशा गर्छौँ सिक्नु पनि होला, सायद धेरै समुदायहरू छन् जसले त्यस्तो कुराहरूलाई चाहिँ सिकाइराख्नु भएको छ होइन। सो कसरी चाहिँ डिफेन्ड गर्ने आफूलाई आफूलाई भनेर चाहिँ सिकाइराख्नु भएको छ, कहीँ छ भने चाहिँ सिक्नु होला है त।
हुन्छ।
Okay Sashila, bye bye, take care.
ल अहिले सशिला छुट्टिन्छौँ।
So अब जुन एउटा आफ्नो डिफेन्सको कुराहरू आउँछ होइन, सो त्यो डेफिनेटली त्यो कुरा चाहिँ अहिलेको समयमा होइन हामीले सिक्न एकदमै जरुरी छ, because हामी सधैँ त एउटा कम्पनी लिएर अगाडि जान सक्दैनौँ नि त, because कति ठाउँमा अब हामीले त्यो पनि सुनिरहेका हुन्छौँ कि एक्लै बाहिर ननिस्किनु, यो टाइममा ननिस्किनु, त्यो टाइममा ननिस्किनु, सो नाना थरी कुराहरू चाहिँ त्यहाँ छ होइन। तर यो सबै कुरालाई चाहिँ हामीले चाहिँ कसरी डिफेन्ड गर्न सक्छौँ भन्दा यता यदि हामी हुन्छ नि एउटा इन्डिभिजुअल चाहिँ आफूलाई चाहिँ केही हदसम्म मैले चाहिँ ल डिफेन्ड गर्न सक्छु है भने त्यो एउटा कन्फिडेन्स आयो भने त हामीलाई त्यो कुराहरूबाट अलिक डर पनि कम लाग्छ होला जस्तो लाग्छ, because specially महिलाहरूको कुरामा के त्यो चाहिँ।
True, yeah, that is अस्ति मैले पहिला पनि एपिसोड बनाएको थिएँ। Hopefully in the next coming 5 to 10 years I would want to see नेपालमा चाहिँ अब महिलाहरू फ्रिली घुमेको, विशेष गरी काठमाडौँ र अरू सहरहरू पनि। काठमाडौँमा त अलिकति फ्रिली नै हिँडिराख्नु भएको हुन्छ, तर यस्ता ठाउँहरू छन् जहाँ चाहिँ अब 7-8 बजेपछि निस्किन पनि अप्ठ्यारो, डर, चिन्ता होइन, त्यो कुरा चाहिँ नहोस् भन्ने चाहिँ मेरो मनोकामना छ र सायद त्यो परिवर्तन भएको देखिन्छ भने। So guys, this is serious issue, let's raise voice, male, female, anybody call us. Numbers are 5192002 र 5192003। यस्तो कुरामा we need opinions, we need to talk होइन। सो हामी रमाइलो विषयलाई कुराकानी गरेर हुन्छौँ, कहिले just a fun topic we talk about, धेरै कल्स आइरहेका हुन्छन्, but when it's time to talk about something serious issue like we get pretty less calls, but I don't know if people are not willing to talk about this or बोल्न अप्ठ्यारो लाग्छ कि होइन। सो बोल्नुपर्छ यस्तो विषयमा र ज्ञान हासिल गर्नु चाहिँ एकदमै जरुरी छ यो विषयमा। So spread awareness on this. So यसपछि अर्को एउटा इस्यु छ जुन चाहिँ आज सामाजिक सञ्जालमा मैले धेरै देखेँ, सायद धेरैजनालाई पनि देख्नुभयो होला, यो अब चाइल्ड अब्युजको, माइनर्सहरूलाई अब्युज गरिएको कुरा चाहिँ आज सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ होइन। र यो सँगसँगै अरू धेरै कुरा जोडिएको छ जुन चाहिँ म ब्रेकपछि कुराकानी गर्न चाहन्छु, सायद it might spark some knowledge to you guys as well. र मेरो चाहिँ एउटा कन्सर्न थियो, त्यो कन्सर्न चाहिँ इलेक्सनमा हाम्रै भनौँ, हामी दुवैजना कन्सर्न थियो, त्यो कन्सर्न चाहिँ एकछिनमा यहाँलाई बताउँछौँ के हो त्यो भनेर। सो इन्टरनेटमा भिडियो अपलोड गर्न गाह्रो छ, ए सरी सजिलो छ, सेयर गर्न सजिलो छ, र सेयर गर्दाखेरि हामी कतिको सेन्सिटिभ छौँ त भन्ने कुरा चाहिँ याद गर्नु एकदमै जरुरी छ। र विशेष गरी जो व्यक्तिहरूको सोसल ह्यान्डल्समा एकदम धेरै फलोवर्सहरू हुनुहुन्छ भने चाहिँ यहाँहरूले चाहिँ झन् सेन्सिटिभ हुन र के कुरा पोस्ट गर्दै हुनुहुन्छ, के को बारेमा आवाज उठाउँदै हुनुहुन्छ, यी कुराहरू बुझेर लेख्न एकदमै जरुरी छ। र आवाज उठाउनुहोस्, काहीँ केही गलत भइरहेछ पक्कै पनि त्यसको विरुद्धमा बोल्नु पर्ने जरुरी छ।
तर बोल्दा बोल्दै अर्को कुरा के याद गर्नुपर्छ भने त्यो कुरा कतिको सेन्सिटिभ छ र आफूले उठाएको इस्युले चाहिँ दोस्रो व्यक्तिलाई झन् हार्म हुनु भएन है। यो कुरा चाहिँ एकदम कन्सर्नको कुरा हो जुन चाहिँ people are forgetting about it.
यस, किन भन्दाखेरि सोसियल मिडिया यस्तो प्लेटफर्म, यति धेरै पावर छ त्यसमा, के हुन्छ, कुनै पनि एउटा मान्छेलाई पोजिटिभली अर नेगेटिभली इन्फ्लुएन्स गर्न एकदमै ठुलो हात हुन्छ सोसियल मिडियाको, होइन? Because हामी अहिले आफ्नो 24 घन्टामा केही नभए पनि 10-12 घन्टा त सोसियल मिडियामा बिताइ नै रहेका हुन्छौँ। कुनै न कुनै मान्छेसँग हामी कनेक्टेड छौँ, उहाँहरूलाई फलो गरिरहेका हुन्छौँ, उहाँहरूले सेयर गरेको कुराहरू पत्याइरहेका हुन्छौँ, मानिरहेका हुन्छौँ। सो त्यही भएर जति पनि मान्छेहरू हुनुहुन्छ अहिले सोसियल मिडिया युजर्सहरू, जसले म्याक्सिमम् कुराहरू चाहिँ त्यहीँबाट लिनुहुन्छ नि त। सो उहाँहरूलाई चाहिँ अहिलेको समयमा मैले मेरो प्लेटफर्म, मेरो फलोवर्सहरूसँग कतिको सेन्सिबल कुरा सेयर गरिरहेको छु भन्ने कुरा प्रति चाहिँ सेन्सिटिभ हुन एकदमै जरुरी भइसकेको छ। Because यस्तो होइन कि मैले ल मेरो ओपिनियन हो, मैले ऱ्यान्डमली सेयर गरिरहेको छु भनेर तपाईँहरूले केही हदसम्म त्यो भन्नै मिल्दैन। किन भन्दाखेरि तपाईँ एउटा पब्लिक फिगर अर तपाईँ एउटा सोसियल मिडिया युजर हुनुहुन्छ त चाहिँ तपाईँसँग चाहिँ धेरै मान्छे कनेक्टेड हुनुहुन्छ, जसले चाहिँ तपाईँलाई विश्वास गरेर तपाईँलाई फलो गरिरहेको हुनुहुन्छ भने चाहिँ एउटा सेन्स अफ रेस्पोन्सिबिलिटी पनि हुनुपर्छ जस्तो लाग्छ कि।
पक्कै पनि raise awareness, raise voice, that is there. गलत छ भने त गलत छ भनेर भन्न एकदमै जरुरी पनि छ। सो कतिपय व्यक्तिहरू बोल्दिनुहुन्छ, त्यो निकै नै राम्रो हो, तर सेन्सिटिभ हुने कुरा पनि छ। सो यो सेन्सिटिभ हुने के कस्तो विषय छ त्यो चाहिँ म यो ब्रेकपछि भन्छु होइन। So stay tuned, don't go anywhere. Meanwhile watch this music video, we'll be back after that. So call पनि गर्दै गर्नुहोस्, numbers are 5192002 र 5192003. Also drop your comments as well. So live पनि छौँ फेसबुकमा, सो कमेन्ट्सहरू पनि हामी पक्कै पनि पढ्ने नै छौँ। र अहिलेको लागि चाहिँ heading on for this short commercial break. Welcome back. So guys, give us a call. Numbers are 5192002 or 5192003. The first call was the very young girl. So उहाँलाई पनि चिन्ता चाहिँ छ, डर चाहिँ छ होइन। सो यो विषय लिएर, त्यही विषय लिएर कुराकानी गरिरहेको थियौँ र आज भनिहाल्यौँ जुन चाहिँ अब इन्टरनेटमा चाहिँ आज एउटा चाइल्ड अब्युजको भिडियोजहरू, कम्प्लेनहरू टिकटक मार्फत चाहिँ त्यो एकदमै भाइरल भयो। एउटा सर्टेन अकाउन्टले चाहिँ त्यसको बारेमा कन्सर्न उठाउनु भयो। So good touch, bad touch के हो, सो यसरी बच्चाहरूलाई चाहिँ, माइनर्सहरूलाई चाहिँ अब अब्युज भइरहेछ भनेर कन्सर्न उठाइयो र कन्सर्न उठ्यो पनि। र कन्सर्न उठाउनु धेरै ठुलो कुरा हो, धेरै राम्रो कुरा हो होइन। So I'm not saying it's bad, so don't get me wrong here. र मेरो कन्सर्न सबभन्दा ठुलो चाहिँ यहाँनिर कहाँ छ भन्नुहुन्छ भने चाहिँ टु प्रोटेक्ट this minors होइन। सो हामी यो कन्सर्न पनि उठाइरहेको छौँ किनभने भोलि पर्सिको दिनमा चाहिँ हामीले यी माइनर्सहरूलाई चाहिँ प्रोटेक्ट गर्न सिकाउँछौँ पनि र प्रोटेक्ट पनि हुन्छन् र यस्ता कल्प्रिटहरूले चाहिँ यस्तो काम दोहोऱ्याउँदैनन् होइन। सो कसैले गरिरहेछन् भने उनीहरू पनि सचेत हुन्छन्, डराउँछन्, तर्सिन्छन् भन्ने हिसाबले चाहिँ हामी आवाज उठाउँछौँ। र पक्कै पनि काहीँ यस्तो केही गलत कार्य भइरहेछ भने चाहिँ त्यो सम्बन्धित निकायसम्म चाहिँ ध्यान आकर्षण होस् भनेर चाहिँ हामी चिताउँछौँ र त्यो चिताउनु ठिक पनि हो। तर यो सबै गर्दा गर्दै चाहिँ मलाई के फिल भइरहेछ भने नि, प्रोटेक्ट भन्दा पनि हामी अझै कता न कता एक्सप्लोइट गरिरहेछौँ त्यो कुरालाई जस्तो फिल भइरहेछ मलाई। किन भन्दाखेरि चाहिँ इफ कोही त्यसरी सानो कोही बालिकामाथि चाहिँ अब्युज भइरहेछ भने चाहिँ यति सेन्सिटिभ इस्यु हो नि यो, त्यो बालिकाको अनुहार चाहिँ ब्लर गर्नुपर्ने एकदमै जरुरी थियो, जुन चाहिँ सोसियल मिडियामा खासै हुँदैन आजकल। एउटा कुरा केही देखिहाल्यौँ भने सबभन्दा छिटो कसले यसको बारेमा पोस्ट गर्ने भन्ने चाहिँ होडबाजी हुन्छ त्यहाँनिर। सो त्यसमा चाहिँ हामीले के कुरा बिर्स्यौँ भने चाहिँ टु प्रोटेक्ट चाइल्ड, यो एउटा चाइल्डको बेसिक राइट हो। सो उसलाई त प्रोटेक्ट गर्नु पऱ्यो नि होइन। हामी ठुल्ठुलो कुरामा आवाज उठाइरहेछौँ भनिसकेपछि यस्तो कुरा लिएर आवाज उठाइरहेछौँ भने चाहिँ कन्सर्न किन छैन कि मान्छेहरू सेन्सिटिभ किन नभएका हुन् कि, किनभने यति विभिन्न धेरै धेरै फलोवर्स भएको मान्छेहरूले पनि सेयर गरेर देखेँ क्या। र यो सेन्सिटिभिटीको त कुरै छैन त्यहाँनिर। हतार कहाँनिर छ भने मैले कम्प्लेन गरिदिएँ है भनेर कसैको पोस्ट छ, मैले पुलिसकोमा कम्प्लेन गरेँ है भनेर देखाउनु छ, ठिक छ, कम्प्लेन गर्नु पनि निकै राम्रो होइन। सो कम्प्लेन त पुगिसक्यो नि त, अटेन्सन त पुगिसक्यो। सो सबैजनाले त्यही कुरालाई चाहिँ गरिराख्नुपर्छ वा मैले भनिदिइसकेँ है भनेर जताउनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। मलाई व्यक्तिगत रूपमा चाहिँ त्यो फिल हुने, सायद कतिजनाले यो कुरा मसँग निराश पनि हुनुहुन्छ होला, I am okay with that. तर मेन कन्सर्न के छ भने चाहिँ बच्चाहरूको बारेमा जब यसरी आउँछ भने चाहिँ बच्चाहरूलाई प्रोटेक्ट गर्न जरुरी छ। कसरी भन्दाखेरि यस्तो इन्फर्मेसन बाहिर भाइरल भइरहेछ भने बच्चाको फेस ब्लर गर्नुपर्ने एकदमै जरुरी थियो, जुन चाहिँ खासै मैले कसैले पनि गरेको देखिनँ। ड्याङ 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 सेयर भएको छ। सायद तपाईँ सेन्सिटिभ हुनुभएको भए सायद तपाईँले यो विषयमा आवाज उठाउनुहुन्थ्यो होला, तर त्यो बच्चाको तस्बिर वा बच्चाको भिडियो तपाईँले सेयर गर्नु हुँदैन थियो होला, सायद एक सेयर कम हुन्थ्यो होला। त्यसै नै सेन्सिटिभ भएपछि लाखौँ सेयर्स कम हुन्छन्, लाखौँ भ्युज कम हुन्छन्, तर मान्छे अलर्ट चाहिँ पक्कै पनि हुन्छन्। पढिसकेपछि, जानिसकेपछि अलर्ट हुन्छन्, आवाज उठाउँछन् र सेन्सिटिभ हुन एकदमै जरुरी छ। सो यो मेरो दुई हात जोडेर अनुरोध गर्न चाहन्छु सबैजनालाई, यस्तो यस्तो कुरामा चाहिँ छिटो छरितो भन्नुभन्दा पनि पढे लेखेर र त्यसपछि चाहिँ सेन्सिटिभ भएर चाहिँ यो कुरामा आवाज उठाउन जरुरी छ। आवाज उठाउनुपर्छ, at the same time sensitive पनि हुनुपर्छ र प्रोटेक्ट गर्न पनि जान्नुपर्छ है। सो यो चाहिँ मेरो concern. What you have to say about that?
यस किन भन्दाखेरि त हामी सबैले बुझेकै कुरा हो नि कि सोसियल मिडियाको प्लेटफर्म कतिको सेन्सिबल छ भने, because त्यहाँ चाहिँ राम्रो कुरा होस् नराम्रो कुरा होस् होइन, एकदमै वाइल्ड फायर जस्तो त्यो फैलिन्छ होइन। सो मलाई लाग्छ राम्रो कुरा त अझ कमै फैलिन्छ होइन, नराम्रो कुरा त झन् धेरै फैलिन्छ। सो अनि अर्को कुरा होइन, सो जुन कुरा हामी सपोर्ट गर्छौँ होइन, सो पक्कै पनि अब केही कुराको प्रति हामी चाहिँ अब त्यो कुरालाई चाहिँ हामी सपोर्ट गर्छौँ, त्यो कुराको लागि चाहिँ हामीले न्यायको लागि खोजिरहेछौँ भने यस डेफिनेटली गर्नुपर्छ। सोसियल मिडियाको पावर नै त्यो पहुँच भन्ने कुरा सोसियल मिडियाभन्दा धेरै अरू कुनै पनि मिडियाले अहिलेसम्म मलाई लाग्छ अहिलेको समयमा दिन सकेको थिएन कि जस्तो पनि कतै न कतै फिल हुन्छ कि होइन। सो अब त्यो कुरा के हुन्छ भन्दाखेरि कुनै पनि यदि कुरालाई कजलाई हामी सपोर्ट गरेर आएको छौँ नि, त्यो कज कसको लागि, त्यो एज ग्रुप हामीले चाहिँ डेफिनेटली हेर्नै पर्छ होइन। किन भन्दा यङ माइन्ड्सहरूलाई चाहिँ नेगेटिभ कुराले झन् धेरै नराम्रो असर हुन्छ, because ल अलि अडल्टहरूले चाहिँ त्यो सिचुएसनलाई ह्यान्डल गर्न सक्नुहुन्छ, उहाँलाई चाहिँ अब भनौँ न कसैले यस्तो भन्यो भने यसरी त्यो कुरालाई फेस गरौँला भन्ने चाहिँ उहाँहरूसँग चाहिँ एउटा माइन्ड डेभलप भएर चाहिँ त्यो क्षमता पुगिसकेको हुन्छ। तर यङ माइन्ड्सहरूलाई चाहिँ त्यो कुरा चाहिँ एक्सपोज नहुँदा चाहिँ उहाँहरूलाई चाहिँ थाहा नै हुँदैन कि सो कहिले न कहिले यति नराम्रो असर पुगिदिन्छ कि उहाँहरूले एउटा नराम्रो स्टेप पनि लिन सक्नुहुन्छ होइन।
पक्कै पनि।
सो यो कुरा चाहिँ मलाई अर्को कुरा चाहिँ यसैसँग जोडिएको जुन युट्युब भिडियोजहरू हुन्छ नि, सो डेफिनेटली कतिवटा युट्युब च्यानल्सहरूले हुन्छ नि कता कता गएर हुन्छ नि कसलाई चाहिँ अप्ठ्यारो परिरहेको छ भने त्यो इस्यु उठाइदिनुहुन्छ, त्यो राम्रो कुरा हो, त्यो इस्यु उठेर उहाँहरूले न्याय पनि पाउनु भएको छ। तर कति ठाउँ हुन्छ नि अघि तिमीले भने जस्तै उहाँहरूको आइडेन्टिटीलाई चाहिँ लुकाएर उहाँको चाहिँ केसलाई मात्रै बाहिर ल्याउने हो नि त। यहाँ त के छ, उहाँहरूको आइडेन्टिटी, उहाँको घर ठेगाना के कस्तो, बिचरा त्यो मान्छेलाई चाहिँ त्यो कुरा गर्न मन छ कि छैन हुन्छ हो, उहाँलाई आफ्नो इस्यु बाहिर निकाल्न मन छ तर आफ्नो अनुहार नदेखाउन पनि मन हुनसक्छ नि। तर त्यो कुराको बारेमा हामीले ध्यान दिएकै हुँदैनौँ। सो कतै न कतै पछि त्यो इन्सिडेन्टले लङ टर्मसम्म त्यो मान्छेलाई चाहिँ हुन्छ नि नराम्रो गरिरहेको पनि कुराहरू आएको छ बाहिर।
धेरै इम्प्याक्ट पार्छ। सो त्यही नै हो क्या, अब हामी हेल्प गर्न खोजिरहेछौँ तर हेल्प गर्दा गर्दै पनि एक हिसाबले सेन्सिटिभ नभइदिएको कारणले गर्दाखेरि चाहिँ दोस्रो व्यक्तिलाई चाहिँ अप्ठ्यारोमा पनि पारिरहेका छौँ होइन। सो त्यो भएको कारणले गर्दा अप्ठ्यारो नहोस्। र अब आज मेरो कन्सर्न त्यही नै थियो। सुरुमा भिडियो हेरेँ, धेरैजनाले भिडियो हेर्दाखेरि चाहिँ अब एकदम गलत भयो गलत भयो थियो, तर मेरो सबभन्दा सुरुमै कन्सर्न चाहिँ मेरो कहाँ भइदियो भने भिडियो हेर्न साथै मलाई त्यो बच्चाको अनुहार देखेँ। सो त्यो बच्चाको अनुहार देखिसकेपछि यो बच्चालाई यस्तो गाह्रो भएको, अब भोलि पर्सिको दिनमा कस्तो गाह्रो भइन्छ त्यो बच्चालाई धेरैजनाको हेर्ने नजर त्यो भइदिन्छ क्या, यो बच्चा त यसरी मोलेस्ट भएको थियो वा यो बच्चालाई चाहिँ यस्तो भएको रहेछ, यसरी गलत भएको रहेछ भन्ने चाहिँ सायद धेरैजनाको दिमागमा पनि आउँछ। त्यो सँगसँगै सायद अरूले पनि हेर्छन् होइन। सो बच्चाको आइडेन्टिटी चाहिँ लुकाइदिएको भए धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब कतिजनाले के भन्नुहुन्छ भने टिकटकमा भिडियो थियो, टिकटकमा भिडियो यत्तिकै थियो, धेरैले हेऱ्यो भन्नुहुन्छ होला। टिकटकमा त्यो भिडियो त थियो, तर त्यतिखेर यो इस्यु र यो कन्सर्न रेज भएर त्यो भिडियो अट्याच थिएन त्यतिखेर त्यहाँनिर होइन। सो अहिले ध्यान आकर्षण भएको छ, धेरैजनाले देखे पनि। सो यहाँनिर जुन चाहिँ हामी चाइल्डको राइट छ, चाइल्डलाई प्रोटेक्ट गर्ने कुरा छ नि, यो कुरा त बिर्स्यौँ, सबैजनाले बिर्स्यौँ। हतार के भयो, कम्प्लेन गर्ने, पोस्ट गर्ने, यो भन्ने त्यो भन्ने, आवाज रेज गर्ने हो, पक्कै पनि गर्ने हो। हामीले आवाज रेज गर्ने हो, गलत भइरहेछ गलत छ भनेर भन्ने हो, सम्बन्धित निकायमा ध्यान आकर्षण पुरा गराइदिने हो, पक्कै पनि गर्ने नै हो त्यो काम। तर के याद गर्नु पर्यो भने सेन्सिटिभ हुन पनि जरुरी छ। इफ कसैलाई हामी मद्दत गर्दैछौँ भने ती माइनरमा पर्छन् भने प्रोटेक्ट गर्न पनि उत्तिकै नै जरुरी छ। यहाँनिर के गरिदियौँ, प्रोटेक्ट भन्दा पनि बेसी हामीले एक्सपोज गरिदियौँ, जसले गर्दाखेरि भोलि पर्सिको दिनमा बच्चालाई मानसिक तनाव हुन सक्ने चान्सेस एकदम धेरै छ। बच्चाको ग्रोथमा, बच्चाको डेभलपमेन्टमा यो सबै कुराले धेरै ठुलो असर पार्न सक्छ। यी सबै कुरा हामीले बिर्स्यौँ, भुसुक्कै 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 बिर्स्यौँ र हतार के भयो, पोस्ट गर्ने हतार भयो। सो भनिरहेको छु म, कम्प्लेन गरौँ, आवाज उठाउँ, तर सेन्सिटिभ भएर उठाउँ, यो एकदमै जरुरी छ। अहिलेको समयमा त झनै जरुरी छ। I hope धेरैजनाले बुझ्नुभयो होला कन्सर्न कहाँनिर छ, पक्कै पनि बुझ्नुभयो होला। So saying it again very clear and loud that आवाज उठाउनुपर्छ, गलत भइरहेछ सम्बन्धी भन्नु पनि पर्छ, तर सेन्सिटिभ हुन पनि जरुरी नै छ है। त्यो ध्यान पुऱ्याउनु होला। अर्को पालिदेखि पोस्ट गर्दाखेरि, आवाज उठाउँदाखेरि हतार नगरौँ होइन। र आजकल त यस्तो जमात पनि छ जसलाई चाहिँ सोसियल मिडियामा चाहिँ अलिकति पोजिटिभ गराएको छु है भनेर देखाउने खालको जमात पनि धेरै छन्। दुई चारवटा फलो र पाँच सातवटा लाइकको लागि चाहिँ सायद धेरैजनाले चाहिँ नबुझिकन, नदेखिकन, नपढिकन tag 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 share गरिदियो, हिरो भइदियो होइन। So that is wrong. जब पनि आफूले भोइस रेज गर्नुपर्छ, स्टडी गर्नुहोस् र त्यसपछि बल्ल केही कुरा स्प्रेड गर्नु होला। So let's take in a call.
Yes, हाम्रो चाहिँ रामजी लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो
नमस्ते रामजी।
हजुर नमस्ते। यहाँ अहिले यो बलात्कार सम्बन्धी ऊ भइरहेको छ नि,
हजुर।
हजुर हजुर।
त्यो सम्बन्धमा चाहिँ कानुन बन्नु राम्रो कुरो हो, कानुन कार्यान्वयन हुनु राम्रो कुरो हो। तर यहाँ के छ भनेदेखि यहाँ एउटा नराम्रो विकृति पनि छ क्या। महिलाहरू भन्दा सबै महिलाहरूलाई दोष दिन त हुँदैन होइन।
अनि त्यहाँ के छ भनेदेखि यहाँ एक दुईवटा हामीले देख्यौँ, हामीले पनि भोग्यौँ, त्यो सम्बन्धमा भोग्यौँ। पैसा नपाउन्जेलसम्म चाहिँ ऊ हुन्छ, पैसा पाइसकेपछि यो घटना घटेको होइन है, यो झुटै फुटै हो भनेर चाहिँ भन्ने पनि हुँदो रहेछ।
हो, छ।
अनि यो सम्बन्धमा चाहिँ अलि त्यो कि कसैलाई उसको जीवनमाथि चाहिँ कसैले आरोप लाउँछ भने कि खण्डन गर्ने, उसको त्यो आरोप लगाउने दायित्व पुरा गर्नुपर्छ, होइन भने पैसा पाएपछि भोलि त्यो आरोप चाहिँ स्वतः होइन, झुटा झुटा, मैले
हो।
हजुर
यो जाहेरी मैले दिएको पनि होइन, यो प्रहरीमा मैले गरेको बयान पनि होइन, यो झुटा हो भन्ने कुरो त्यो पनि छ है।
हजुर, यो कुरामा चाहिँ दुईटा कुरा हुन्छ रामजी होइन।
छ छ छ छ।
सो पक्कै पनि सबैजनाको नियत राम्रो हुन्छ भनेर पनि भन्न मिल्दैन होइन। सो महिलाहरूमाथि धेरै नै अब अन्याय हुन्छ होइन। सो अब रेप केसेसहरू त धेरै चाहिँ हामीले महिलाहरूप्रति नै भएको देख्छौँ होइन। तर कतै न कतै कुनै चाहिँ भनौँ न अब महिलाको पनि नियत नराम्रो भएर तपाईँले भने जस्तै मान्छेमा यत्तिकै पनि अब आरोप लगाएको केसेसहरू पनि हामीले भेटेका छौँ होइन।
हजुर
तर जुन तपाईँले भन्नुभयो पैसा पायो भने चाहिँ त्यो कुरालाई चाहिँ लुकाउने, नपायो भने चाहिँ बाहिर निकाल्ने भन्ने जुन कुरा भन्नुभयो नि तपाईँले, त्यसमा अर्को कुरा के जोडिएको छ भन्दाखेरि हाम्रो समाजमा एउटा चाहिँ के चाहिँ अब भनौँ न मान्छेको प्रवृत्ति रहेको छ भन्दाखेरि चाहिँ ल फलानु भनौँ न कुनै महिलाको चाहिँ बलात्कार भयो, त्यो कुरा चाहिँ बाहिर निकाल्यो भने चाहिँ हाम्रो फ्यामिलीको इज्जत जान्छ, सोसाइटीको इज्जत जान्छ भनेर त्यो कुरालाई चाहिँ पैसाको कुराले हुन्छ कि या अरू कुराले हुन्छ, मिलोमतो गराएर चाहिँ त्यसलाई दबाउने चाहिँ प्रक्रिया पनि हुन्छ होइन।
हजुर
सो त्यो अब त्यो उहाँहरूले चाहिँ प्रेसर आइसकेपछि तैँले चाहिँ यस्तो गर्नै पर्छ, पैसा लिनै पर्छ भनेर त्यसरी पनि दबाएर राखिन्छ होइन। सो त्यो कुरामा चाहिँ यता यस्तो देखिन्छ कि उहाँलाई चाहिँ अब यो यस्तो यस्तो गर्नुपर्छ है भनेर भनिसकेपछि ल पैसा दिन्छु तिमीहरूले चुप लाग्नै पर्छ भनेर धम्काइएको पनि छ, त्यहाँ उहाँलाई धम्काइएको पनि छ।
हजुर हजुर
पछि त्यो पैसा नदिएको कुरा आइसकेपछि चाहिँ ल यो फलानुले चाहिँ मेरो चाहिँ बलात्कार गरेको थियो भन्ने कुरा बाहिर निस्केको पनि न्युज हामीले पढिरहेका छौँ होइन। सो यो दुईवटा कुरा आउँछ कि जुन तपाईँले यो पैसा पाउन्जेल चाहिँ चुप लाग्ने, पैसा नपाएपछि कुरा बाहिर निकाल्ने कुरा गर्नुभयो नि, सो यो दुइटै कुरा भएको हाम्रै समाजमा घटेको केसेसहरू हो कि यो चाहिँ।
हजुर हजुर हजुर। म के भन्न चाहन्छु भने हेर्नुहोस्, म यसो सिन्धुली जिल्ला हाउसमा यसो सानो पदमा काम गर्थेँ होइन। त्यहाँ दुई चारवटा 70 सालदेखिका चाहिँ यस्ता घटनाहरू दुई चारवटा आए।
हजुर।
पहिला सुरुमा चाहिँ हेर्नु, अब यो मुद्दाले चाहिँ के के यो यी केटाहरूको यी अपराधीहरूको चाहिँ अब जीवन बर्बाद हुने हो भन्ने त्यस्तो गरी आउँछन् क्या।
हजुर।
जाहेरी प्रहरीमा गरेका बयानहरू, घटनास्थल मुचुल्का लगायत सर्जन मुचुल्का यी लगायत चाहिँ सबै एकदम किटान जस्तो भएर आउँछन्।
हो।
जब यहाँ अदालतमा पीडित पक्षको बयान गराउने बेला चाहिँ अब अदालतको कार्यले त अलिक समय लाग्छ बयान गर्न, तुरुन्तै पुलिसले चाहिँ अदालतमा मुद्दा पेस गर्ने बित्तिकै पीडित पक्षको बयान हुँदैन। त्यो पछि बयान हुने भएको हुनाले, अरू प्रक्रिया पुरा गरेर बयान हुने भएको हुनाले त्यो पीडित भन्नेले पनि मौका पाएर चाहिँ पैसा दिएदेखि त्यो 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 घटना घटेकै छैन, नदिँदाखेरि चाहिँ घटेको भन्ने जस्तो
घटेको हो भन्ने।
हो।
त्यस्तो किटानी गर्ने। अनि यसमा चाहिँ ठिक छ, किनभने यो अपराध गर्नेहरूले सजाय पाउनुपर्छ, एकदम यो कडा यो जुन कानुन बनिरहेको छ यो कानुन चाहिँ कार्यान्वयन हुनु एकदम राम्रो कुरो हो।
हजुर,
हो।
तर जसले चाहिँ पैसा पाउँदा चाहिँ ठिक यो घटना घटेकै छैन भन्छ, पैसा नपाउँदाखेरि चाहिँ घटना घटेकै भन्ने हुने उनीहरूलाई पनि यो
कारवाही हुनु
कारबाही भइरहेको
कानुनले चाहिँ
पर्यो।
छ। अब त्यही छ, अहिलेलाई पनि सजाय चाहिँ तोकिएको छ होइन।
सजाय, किनभने
अब यसरी मिलोमतो गरेमा
उसले चाहिँ किनभने पैसा पाउँदाखेरि चाहिँ ठिक, नपाउँदा त उसको बर्बाद, पैसा पाउँदा चाहिँ उसको जिन्दगी बर्बाद गर्ने, बर्बाद गराइदिने, नपाउँदाखेरि चाहिँ पैसा पाउँदा नगराउने।
हो। पक्कै पनि रामजी, यो पहिलो घटना होइन जुन चाहिँ यहाँले देख्नुभयो, यो देशभरि भएको घटना हो होइन। यो विषयलाई पनि लिएर विभिन्न ठाउँमा कुरा उठ्यो।
हजुर
त्यसपछि अहिले जुन चाहिँ अब नियमहरू संशोधन गर्न लागिराखिएको छ यो बलात्कारप्रतिको होइन, यसमा चाहिँ के छ भने इफ यसरी कसैले चाहिँ मिलोमतो गरेर यसरी पछि कुरा मिलाउँछ, ढाकछेप गर्छ भने चाहिँ उहाँहरूलाई पनि अहिले चाहिँ सजाय तोकिएको छ।
हजुर
सो कम्तीमा कम्ती 3 वर्ष जेल तोकिएको छ होइन, र त्यही अनुसार 30,000 रुपियाँ जरिमाना र साथसाथै कोही व्यक्ति चाहिँ सरकारी पदमा छन् वा कोही चाहिँ एकदमै इन्फ्लुएन्स गर्न सक्ने, केसलाई तलमाथि गर्न सक्ने त्यस्ता प्रविधिका व्यक्ति छन् जो चाहिँ अलिकति शक्तिशाली छन् भने उहाँहरूको संलग्नता छ भने चाहिँ उहाँहरूलाई चाहिँ थप अझै कडा कारबाही गर्ने, जुन चाहिँ 3 वर्ष तोकिएको छ त्यो 3 वर्षमा पनि थप 6 वर्ष पनि अझै सजाय थपिने चान्सेस चाहिँ बनाइएको छ होइन।
हजुर हो हजुर हजुर
अब यो पास हुनु पर्यो, यो अर्डिनेन्स पास भइसकेपछि चाहिँ पक्कै पनि लागू हुन्छ। र यो कन्सर्न हामीले पहिला पनि उठाएका थियौँ, अघि पनि सोमा सुरुमै कुराकानी गर्दाखेरि पनि हामीले उठायौँ।
हजुर
यो मिलोमतो हुने, बिहा गराइदिने होइन, केही रकम दिएर चुपचाप पारिदिने, यो भइ नै रहेको छ।
हजुर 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 हजुर
र यो इफ कसैले गरेको पाइयो, अभिभावकै किन नहोस्, र ती व्यक्तिका ठुला बडा वा कोही पञ्चायत हुनसक्छ वा केही हुनसक्छ, त्यहाँको त्यस्तो नि सबैलाई कारवाही हुने गरी चाहिँ नियम अगाडि बढाइराखेको छ।
हजुर
र यहाँले भने जस्तो यो चाहिँ स्ट्रिक्टली हुनु पर्यो, यो भयो भने चाहिँ धेरै नै कन्ट्रोल हुन्छ,
हजुर। उसले अपराधीलाई सजाय हुने, हाफ सजाय उसले झुटा गरेमा उसलाई पनि हुनु पर्यो भन्ने कुरा चाहिँ हुनुपर्छ।
हजुर, त्यो पनि अब कानुन नियम कानुनहरू निस्किएको छ होइन।
हुनुपर्छ
सो अब चाहिँ पारित हुन मात्रै बाँकी छ, हाम्रो राष्ट्रपति समक्ष चाहिँ त्यो कुरा पुगिसकेको छ होइन।
हजुर
सो पक्कै पनि अब पीडित होस् हुन्छ नि, पीडित महिला पुरुष कोही पनि हुनसक्छ होइन।
हजुर
सो बलात्कारको केस भनिसकेपछि महिलामा धेरै हुने चाहिँ हो, पुरुषमा पनि भइ नै रहेको हो होइन।
हजुर हुनसक्छ। हजुर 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 हजुर
तर जोसुकै होस्, महिला पुरुष तेस्रो लिङ्गी जोसुकै होस् होइन, कसैप्रति यदि यो घटना घट्छ, यदि कसैले चाहिँ झुटा आरोप लगाएर उसलाई फसाउन खोज्छ भनेपछि पक्कै पनि दुइटै पक्षलाई चाहिँ कडाभन्दा कडा चाहिँ कारबाही हुनैपर्छ।
हजुर
Because बलात्कार भनेको एकदमै एकदमै सिरियस अनि एकदमै डरलाग्दो घटना हो, जुन चाहिँ हाम्रो समाजमा चाहिँ बढ्दो क्रममा छ।
हजुर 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 घटना।
अनि हामी आशा गर्दछौँ कि हाम्रो यो नियमावली चाहिँ पारित भइसकेपछि चाहिँ यसमा चाहिँ केही हदसम्म कन्ट्रोल चाहिँ आउँछ भनेर।
है।
हजुर हस् हस् हजुर धन्यवाद, नमस्कार।
हस् त रामजी, अहिले हामी छुट्टिन्छौँ, धन्यवाद। पक्कै पनि अब उहाँ प्रत्यक्ष रूपमा काम गरिरहेको भएको कारणले गर्दाखेरि उहाँले देखेको जुन कुरा देख्नु भएको छ, सो उहाँले चाहिँ के भने बलात्कारको मात्र कुराकानी हुन्छ, तर यसको त दोस्रो पाटो पनि छ, फसाइएको देखिएको छ र किटानी जाइरहेको हुन्छ, त्यसपछि पछि गइसकेपछि अदालतमा गइसकेपछि चाहिँ कुरा चेन्ज हुन्छ पक्षको, र कतिपय भित्रैभित्र पैसै पैसाले पनि कुरा मिल्छ भन्ने चाहिँ उहाँको कन्सर्न थियो।
यस।
यसले गर्दाखेरि चाहिँ अझै धेरै प्रोत्साहन भइरहेको छ। सो यतिखेर चाहिँ जो त्यो निकायमा काम गर्न बसिराख्नु भएको छ उहाँहरूलाई पनि त कारवाही गर्न त गाह्रो हुन्छ नि त। आज आएर एउटा बयान दिएको छ, भोलि पर्सिको दिनमा गएर दोस्रो बयान दिएको छ, त्यसले गर्दाखेरि प्रहरीहरूलाई पनि निकै नै गाह्रो हुन्छ यसरी कहिलेकाहीँ यस्तो केसेसहरू सल्भ गर्नु पर्दाखेरि चाहिँ। सो यो सबै कुराहरू हामीले हेर्नुपर्छ कि कसरी बढिरहेछ। सो it's interconnected, र त्यही भएको कारणले गर्दाखेरि नियम परिवर्तन भएर मात्र हुँदैन, यी सबै कुरा चाहिँ परिवर्तन हुन जरुरी छ। यो भन्दै ब्रेकतर्फ बढ्न चाहन्छौँ। So we'll catch you guys after this. Welcome back after the commercial break. We did raise voice on different issues, एक बलात्कारको, दोस्रो चाइल्ड अब्युज र स्पेसली माइनर्सहरूमाथिको अब्युजको। र मेरो कन्सर्न त्यही नै छ अझ पनि सोबाट जानुभन्दा अगाडि रेपको विषयमा हामीले धेरैचोटि कुराकानी गऱ्यौँ। So I would want speak about this new thing. This is about protecting the minors होइन। सो पक्कै पनि उहाँहरूलाई प्रोटेक्ट गर्नुपर्छ र केही कुरा हामी सामाजिक सञ्जालमा कुराकानी गर्दैछौँ, कसैको तस्विर हाल्दैछौँ वा भिडियो हाल्दैछौँ भने र त्यो चाहिँ केही अपराधको सङ्केत छ भने चाहिँ कतिपय कुरामा चाहिँ सेन्सिटिभ हुनुपर्ने एकदमै जरुरी छ। सो त्यति चाहिँ सेन्सिटिभ चाहिँ भइदिनु होला भन्ने चाहिँ दुई हात जोडेर अनुरोध छ र सुरक्षित बस्नु होला त्यो पनि अनुरोध छ।
अनि अर्को कुरा जुन अब हाम्रो चाहिँ बलात्कार विरुद्धका जति पनि नियमावली चाहिँ पारित हुन बाँकीको पर्खाइमा छौँ हामी, अनि हामी आशावादी छौँ कि यो कुराहरू चाहिँ हाम्रो पारित भइसकेपछि हाम्रो समाजमा घटेका यस्ता नराम्रा घटनाहरूप्रति हामीले चाहिँ लड्नको लागि अझ धेरै हामीलाई ऊर्जा प्राप्त हुन्छ भन्ने हामीलाई लागिरहेको छ। अनि अर्को कुरा डेफिनेटली जुन हामीले चाहिँ एउटा मेन्सन गरेका थियौँ कि आफ्नो घरदेखि नै यो कुराहरू चाहिँ उठाउनुपर्छ, डिस्कस गर्नुपर्छ, किन भन्दाखेरि बलात्कार जस्तो कुराहरू चाहिँ लुकायो भने झन् त्यो बल्झिँदै जाने कुरा चाहिँ हामीले थाहा पाइसकेका छौँ। सो त्यही भएर it's high time we discuss it with family members, with friends, at school, सबै ठाउँमा यो कुराप्रति चाहिँ जनचेतना चाहिँ जगाउन एकदमै जरुरी छ। So with this positive note, it's time to say bye. So guys, as always, remember SMS because we are still into COVID-19 time. अहिलेको लागि टाटा, बाई बाई।